तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सुभाष चन्द्र नेमाङको निधनप्रति नेकपा एमाले संसदीय दलको बैठकमा शोक प्रस्ताव पारित। खेलाडीहरूलाई प्रधानमन्त्री प्रचण्डको वचन, भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ, ढुक्क हुनुहोस्। नेकपा एकीकृत समाजवादीमा रामकुमारी झाँक्रीलाई युरोप, अमेरिका र ल्याटिन अमेरिकाको जिम्मा। डाक्टर कुटीको विरोधमा डाक्टरहरू आन्दोलित, शुक्रबारदेखि देशभर सेवा ठप्प पार्ने चेतावनी। डाक्टर कुटपिट प्रकरण देशभर आकस्मिक बाहेक सबै सेवा ठप्प पार्ने चिकित्सक सङ्घको घोषणा। सन्दर्भ बुबाको मुख हेर्ने दिन, कान्छाले कान निमुटेपछि केपी ओलीले बल्ल बाँचिने। नेकपा एकीकृत समाजवादीले महाधिवेशनका लागि पुस 21मा एकै दिन प्रतिनिधि छनौट गर्ने घोषणा। नेमाङको आसन खाली राखेर बस्यो एमाले संसदीय दलको बैठक। सधैँजसो ओलीले खाना खाने समयमा बालुवाटार र बालकोट पुग्थे सुभाष चन्द्र नेमाङ। प्रतिनिधि सभाबाट संविधान सभा अध्यक्ष नेमाङको निधनमा शोक प्रस्ताव पारित। चिकित्सक कुट्नेलाई कारवाही गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। राप्रपाले गर्यो हिन्दू राष्ट्र कायम गर्ने र राजसंस्था फर्काउने दाबी। माघ 14देखि 18सम्म दशौं महाधिवेशन गर्ने एकीकृत समाजवादीको तयारी। प्रधानमन्त्री प्रचण्ड सरकार चारतिरबाट घेराबन्दीमा धेरै दिन नटिक्ने ठकुवा। र प्रधानमन्त्री प्रचण्डको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठूलो हंगामा। सुभाष चन्द्रको निधन भएको 2 दिन नबित्दै फेरि घट्यो अर्को घटना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको कार्यविभाजन गर्दै सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई प्रवासको जिम्मेवारी दिएको छ। झाँक्रीलाई पार्टीले प्रवास विशेष प्रदेशको पार्टी कामको संयोजक तथा युरोप, अमेरिका र ल्याटिन अमेरिकाको इन्चार्जको जिम्मेवारी सुम्पेको हो। भदौ 5 र 7 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकको सर्कुलर पठाउँदै अध्यक्ष माधव कुमार नेपालले जिम्मेवारी हेरफेरको जानकारी दिएका छन्। बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज तोकेको छ। जिल्ला विशेष जिल्ला कमिटी तथा सङ्घीय निर्वाचन क्षेत्रका इन्चार्ज तथा सह इन्चार्ज पनि तोकेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल चिकित्सक सङ्घले हेटौँडामा डाक्टर कुट्नेलाई 72 घण्टाभित्र कानुनी दायरामा नल्याए देशभर आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएको छ। चिकित्सक सङ्घले आज बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर हेटौँडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि भएको कुटपिटको निन्दा गर्दै आफ्ना माग पूरा नभएमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएको हो। बिरामीको उपचारमा लापरवाही भएको भन्दै मृतकका आफन्तले डाक्टरलाई ज्यानै मार्ने उद्देश्यका साथ कुटपिट भएको सङ्घको दावी छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि हिजो बुधबार बिहान कुटपिट भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। कुटपिटमा संलग्न मृतकी श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिजा अनु प्रधानलाई प्रहरीले पक्राउ गरिसकेको छ। झण्डै एक महिना अघि सन्चो अस्पतालमा डेङ्गी भएका हेटौँडा 12 का पदमपोखरी 41 वर्षीय राजेश प्रधानको उपचारको लापरवाही भएको भन्दै आफन्तहरूले उनीहरूलाई कुटपिट गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सङ्घीय संसदका दुवै सदनले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बिहिबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठकमा सुभाष चन्द्र नेमाङको निधनको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। साथै उनको सम्मानमा दुवै सदनमा एक मिनट उठेर मौन धारणा समेत गरिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेमाङको 71 वर्षको उमेरमा 2080 भदौ 26 गते निधन भएकोमा गहिरो शोक प्रकट गरेको बताएका थिए। नेपालको वर्तमान संसद र संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँको देहावसानको यस दुःखद घडीमा प्रतिनिधि सभाको यो बैठक सुभाष चन्द्र नेमाङको निधनप्रति गहिरो शोक प्रस्ताव प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछ। सभामुख देवराज घिमिरेले बैठक शोक प्रस्ताव पारित गर्नु अघि भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि कुटपिट गर्नेलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार मकवानपुरको हेटौडा स्थित सन्चो अस्पतालका चिकित्सकहरू डा विकास थापा र डा प्रशान्त बिडारीमाथि सामूहिक कुटपिट भएपछि बिहिबार नेपाल चिकित्सक सङ्घका प्रतिनिधिहरूले प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएका छन्। सङ्घका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले उक्त घटनामा संलग्न भएकाहरूलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका हुन्। बिहिबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई समेत भेटेर दोषीलाई कारवाही गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको सङ्घका प्रतिनिधिले प्रधानमन्त्री प्रचण्डलाई पनि भेटेर ध्यान आकर्षण गराएका छन्। बिरामीको मृत्युको विषयलाई लिएर चिकित्सक द्वय डा विकास थापा र डा प्रशान्त बिडारीमाथि कुटपिट गरेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको सम्झनामा नेता भीम रावलले कविता लेखेका छन्। दिवंगत नेता नेमाङप्रति श्रद्धाञ्जली सहित कविता समर्पित रहेको रावलले उल्लेख गरेका हुन्। यही 26 भदौमा नेमाङको निधन भएको थियो। आज राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गरिएको छ। नेमाङ नेपाली राजनीतिमा भद्र नेताको रूपमा परिचित थिए। भीम रावलले यस्तो लेखेका छन्। सुन्तलाबारी इलामको डाँडा अँध्यारो भयो नि, सुवास ढल्दा ढाकियो पुष्प सुवासे गयो नि, अनुहार तिम्रो अगाडि आउँछ देशको कानुनमा, उकाला घुम्ती कुल्चेको सँगै विगत छ जीवनमा, पूर्व र पश्चिम जोडौँ ल भन्थ्यौ हितको समाजको, मुस्कुराई भन्थ्यौ अपेक्षा गरौँ उज्यालो आगतको, यात्रामा तिमी अथक सधैँ गन्तव्य छुनलाई, जनजनको मनमा बास बस्न सक्ने मानव हुनलाई, सम्झना मात्र जीवित छ अब छोडेर गइहाल्यौ, अन्तत दीक्षित क्षितिज कहाँ हो विलिन भएर गइहाल्यौ, यस्तो लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हेटौडाको सन्चो अस्पतालमा गुण्डागर्दी शैलीमा चिकित्सक कुट्नेलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीलाई सम्बोधन गर्दै सभापति लामिछानेले कारवाहीको माग गरे। घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सभापति लामिछानेले लेखेका छन्, चिकित्सकमाथिको कुटपिट अराजकताको प्रकाष्ठ हो। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा हुँदै होइन। त्यसैले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलापप्रति खेद प्रकट गर्दछु। चिकित्सक कुट्नेलाई कडाभन्दा कडा कारवाही होस्। गृहमन्त्रीज्यू, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभाव, त्यसैगरी संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ आज अन्त्येष्टि समापन भएको छ। स्वर्गीय नेमाङको बिहिबार पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यससँगै सो नेमाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय झण्डा उडाएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेमाङको पार्थिव शरीरमा कम्युनिस्ट पार्टीको झण्डा उडाएका छन्। स्वर्गीय नेमाङलाई प्रधानमन्त्री दाहाल, अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, मन्त्रीहरू लगायतका नेता तथा कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली दिए। उनको सम्मानमा नेपाली सेनाको एक टुकडीले 17 तोपको सलामी अर्पण गरेको थियो। उनको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा छोराहरू मिङसु र सुहाङ नेमाङले दागबत्ती दिएका छन्। लगतै नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। साथै नेपालको नेमाङको गत मंगलबार निधन भएको हो। काठमाडौँको बालुवाटार स्थित निवासमै अचेत भएका उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्रीपरिषद बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने नै घोषणा गरेको थियो। यिनको पार्थिव शरीरलाई एक दिन नेकपा एमाले पार्टी कार्यालय च्यासल र एक दिन निजी निवास बालुवाटारमा राखिएको थियो। आज बिहान निजी निवासबाट टिचिङ अस्पताल, नारायण गोपाल चोक, धुम्बाराही, चाबेल हुँदै पशुपतिसम्म शवयात्रा गरिएको हो। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विश्व प्रसिद्ध टाइम म्यागजिनको प्रकाशन गरेको 100 प्रभावशाली व्यक्तित्वको सूचीमा पर्न सफल भएका छन्। विक्रमसम्म 2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका उनलाई बुधबार सो पत्रिकाको अनलाइन संस्करणले 100 उदयमान नेतृत्वको सूचीमा समेटेको छ।
स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय प्रमुख शाहले यथास्थितिमा मतदाताको भावनालाई सामाजिक सञ्जाल टिकटक, ट्विटर र इन्स्टाग्राम प्रयोग गर्दै आफ्नो पक्षमा पार्न सफल भएको पत्रिकाले उल्लेख गरेको छ। गोर्खा भूकम्पले तहस नहस गरेको काठमाडौँमा प्रमुख शाहले फोहोरको राम्रो विसर्जन र सरसफाई, सुरक्षित पिउने पानीको व्यवस्था, सफा सडक र सहरी विकासका साथसाथै संस्कृति सम्पदाको संरक्षण लगायत सरल प्रतिबद्धता र अभियान गरेर निर्वाचनमा सफल भएको पत्रिकामा उल्लेख गरिएको छ। साथै फोहोरको वर्गीकरण गर्न प्रारम्भ गरेको तथा फोहोर व्यवस्थापनका लागि सम्झौतामा प्रमुख शाहले सहरका गैरकानुनी भवन भत्काउँदा तथा व्यवस्थापन गर्दा सहरी गरिबमा प्रभाव परेको र आलोचना भइरहेको समेत जनाइएको छ। पत्रिकाले विभिन्न क्षेत्रमा 100 उदयमान व्यक्तित्वको सूची प्रकाशन गरेको हो।